स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
हिजो मात्रै एउटा भिडियो चाहिँ मोबाइल टिभी मार्फत नै बाहिर आएको थियो, जसमा चाहिँ तपाईँले एकदमै धेरै मुख छाड्नु भएको हो कि जस्तो शब्दहरू चाहिँ बाहिर पनि सुन्नमा आएको थियो। खास के भएको हो दाइ?
मुख त खासै छाडेको थिइनँ, अलि छाड्न छाड्न खोजेको जस्तो चाहिँ भएको थियो। केही मिडियाहरूले अन्तर्वार्ता गर्नु पऱ्यो भन्नुभयो।
हजुर।
हिजो म त्यति खासमा अन्तर्वार्ता दिने मुडमा पनि थिइनँ, तर उहाँहरू आइसक्नु भएर अफिसमै आइसक्नु भएर नाइ भन्न सकेन, अन्त हुन्छ भनेर भने।
हजुर।
तर अन्तर्वार्ता दिनुभन्दा अगाडि एउटा हामी त्यो अफ the camera चिया खाइरहेको थियौँ।
हजुर।
तर चिया खाने क्रममा मैले अलिकति हल्का उहाँहरूको त्यो पत्रकारहरूको एउटा साउदी सुनेको थिएँ कि मैले, जयकिशनलाई पेल्नुपर्छ है, यो सोध्ने, रवि लामिछानेलाई यस्तो गिराउने, ज्ञानेन्द्र शाहीलाई उस्तो गिराउने, के के भनेर उनीहरूले अलिकति टोइलेटको छेउमा कुरा गरेर मैले सुनिरहेको थिएँ।
हजुर।
उनीहरूलाई थाहा थिएन। मैले के सोचेँ भने जिस्केर भने होला, इनकेस यिनीहरूले अन्तर्वार्तामा सोध्यो भने अब इँटको जवाफ पत्थरले दिन मैले पनि जानेको थिएँ होइन। अनि मैले आफ्नै मन तयार चाहिँ थिएँ। साँच्ची नै जब अन्तर्वार्ता सुरु भयो, सुरु हुन साथ पहिलो प्रश्न के थियो भने उसले होइन, रवि लामिछानेले जित्नुभयो, रवि लामिछानेको बारेमा सयौँ हजारौँ अन्तर्वार्ता तपाईँले गर्नुभयो, रवि लामिछानेसँग कति पैसा खानु भएको थियो अरे कि मलाई। अब रवि लामिछानेलाई मैले एउटा सपोर्ट गरेको हुँ, एउटा होइन नयाँ मान्छे हो राजनीतिमा, एउटा नयाँ पार्टी खोलिरहेछ, नयाँ पार्टी आउनु पऱ्यो, नयाँ मान्छेहरू आउनु पऱ्यो होइन, पुराना पार्टीहरू पुराना नेताहरूले देश लुटे, नेपाली जनताहरूलाई लुटे, अब पनि नयाँ मान्छे नल्याए कहिले ल्याउने भन्ने हिसाबले हामीले सपोर्ट गरेको हो नि त, मैले मात्र होइन सम्पूर्ण नेपालीहरूले। अब त्यो कुरा हो, उसले सिधै डाइरेक्ट प्रश्न मलाई के अरे रवि लामिछानेसँग कति पैसा खाँदैछ, त्यो तीबाट मलाई रिस उठ्न थालिसकेको थियो। त्यो पनि कन्ट्रोल गरी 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 पछि कुलमान घिसिङजीको कुरा आयो। कुलमान घिसिङजीले पनि त हामी यो लोड सेडिङ हटाउनलाई धेरै योगदान दिनुभएको छ नि त। प्रचण्ड त्यो बेलाको ऊर्जा मन्त्री जनार्दन शर्मा प्रचण्डजी त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको ठुलो हात छ। यो कुरा मैले भनिरहेको थिएँ, तिम्रो के अरे दिमागै छैन रे भन्छ, के अरे अनुसन्धान पुगेन भन्छ है। अब लोड सेडिङ हटाएकोले त प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि, जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि कुलमान घिसिङ उहाँलाई के अरे विद्युत प्राधिकरणको जीएम बनाएर ल्याएपछि यो वर्षौँको लोड सेडिङ हटायो हो नि त। त्योभन्दा नि तपाईँको अध्ययन पुगेन भन्छ, त्यहाँ पनि सही। त्यसपछि हुँदा हुँदा ज्ञानेन्द्र शाहीको कुरा निस्क्यो। ज्ञानेन्द्र शाही एक्लैले अहिले सांसद के अरे संसद भवनै हल्लाइरहेछ। अब रवि लामिछाने पनि जान्छ, ज्ञानेन्द्र शाहीलाई साथी हुन्छ, सबै मिलेर अब संसद हल्लाउँछन् भन्छु। ज्ञानेन्द्र शाहीले के संसद हल्लायो भन्छ फेरि है। अनि त्यसो हुँदा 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 अलिकति मलाई रिसको पारा चढिरहेको थियो, चढिरहेको थियो, चढिरहेको थियो। अनि लास्टमा गएर त्यो ब्लास्ट भएको होइन। अझ के के हुनेवाला थियो, मलाई मेरो हैसियत छैन पनि भन्यो त्यो पत्रकारले होइन, हैसियत छैन भने तँलाई हैसियत देखाइदियो भन्यो मैले, तर उसले डराएर होइन होइन भन्यो। मैले 10 चोटि सोधेको थिएँ त्यो मान्छेलाई। मैले फेरि हिजो फेरि पहिलोचोटि देखाएको क्या, अहिले बुझ्दै जाँदाखेरि पत्ता लाग्यो यो रवि लामिछानेले भनेको 12 भाइ पत्रकार भन्थ्यो नि, 12 भाइ के अरे 12 भाइ पत्रकार, 12 भाइ पत्रकारको झड्केलो नाति हो अरे त्यो चाहिँ भन्ने अहिले भर्खर थाहा पाएँ। खै पहिला कुन चाहिँ मिडियामा हुनुहुन्थ्यो अरे हाम्रो, खै के समथिङ मिडिया, अनि त्यहाँबाट घोक्रे ठ्याका लाएर निकालेको थियो अरे। अनि त्यसपछि त्यो ढुनमुनी चाहिँ जयकिशन बस्नेतको इन्टरभ्यू लिन आइपुगेको रहेछ र मेरो लिनुभन्दा अगाडि कलौटेको ल्याएर रहेछ क्या, त्यो रवि लामिछानेलाई मुद्दा हाल्ने कलौटेको। उसले सोच्यो कलौटे जस्तो चुप लाएर बस्छ जयकिशन भन्ने सोच्यो, अनि त्यहाँनिर त्यो घाटमा पऱ्यो हो। अझ मैले त्यो इन्टरभ्यू सिधेपछि होस् नयाँ मान्छे हो भन्दा नि अझ मैले हाँसेर टारिदिएँ कि उसले मैले हैसियत देखाउँ भनेर 10 चोटि सोधेँ, उसले देखा भने अब होइन, ती मेरो कोको बोतल थियो होइन, त्यो बोतलले म टाउको फुटाइदिन्थेँ, म आफू जेल जान्थेँ, त्यसलाई हस्पिटल लगेर उपचार नि म आफै गराइदिन्थेँ। तर मैले 10चोटि 12चोटि 15चोटि सोद्धा नि उसले देखा भनेन, त्यो भएर जोग्यो। तर पछि मैले हात मिलाएर पठाइदिएँ त्यो मान्छेलाई, किनभने म पनि त्यो केही गर्छु भन्ने मान्छेलाई त्यो के भन्छ त्यो पेल्न चाहन्न थिएँ, त्यो कारणले। तर म एउटा के अहिलेको यही यत्रो क्यामेरा खिचिरहेको छैन, मैले उसलाई पनि हिजो भनेको थिएँ त्यो 20 वर्षको कुरा उसले त्यो बढी बढी बिचमा बोलेर पुरा गर्न पाएको थिइनँ। मैले के भन्नु खोजेको भने आजको 20 वर्षपछि हिजोको मिति त्यो इन्टरभ्यूमा छ, मोबाइल टिभीमा हेर्नु होला, विशाल टिभीमा हेर्नु होला, एक्सन टिभीमा पनि छ, तिम्रो के अरे सैलुङ टिभीमा पनि छ होइन, त्यहाँ गएर हेर्नु होला। त्यो 20 वर्षको कुरा के भने होइन, त्यो उसले पुरा गर्न दिँदैन त्यो 12 भाइको के अरे झड्केलो कान्छो नातिले।
हजुर।
आजको मितिले हिजोको मितिले होइन 20 वर्षपछि पनि त्यो मान्छे अहिले जस्तै जहाँको ती हुन्छ, त्यो मान्छे कहीँ कतै जानेवाला छैन, कतै पुग्नेवाला छैन। त्यो कुनै न कुनै मिडियाको त्यो पछि पछि लागेर हिँडिरहेको हुन्छ। अहिले जसरी पहिलाको अहिलेको जुन मिडिया एकजना एउटा चर्चित मिडियाले उसलाई घोक्रे ठ्याक लाएर निकाल्यो, त्यो 20 वर्षपछि पनि हजुर काम पाऊँ भन्दै अरू अरू मिडियामा धाइरहेको हुन्छ, त्यसको औकात यही हो भनेर यही इन्टरभ्यू मार्फत भन्न चाहन्छु म।
त्यसो भए तपाईँलाई पत्रकारले हिजो पेल्नु भयो अलिकति धेरै नै।
पेल्ने भने होइन, मलाई पेला भए म सही दिन्थेँ। अब रवि लामिछाने, ज्ञानेन्द्र शाही भनेको होइन, हामी नेपाली र होइन हाम्रो देशले अहिले खोजेका मान्छेहरू हुन् यिनीहरू भनेको। रवि लामिछाने पनि ज्ञानेन्द्र शाही पनि सम्पूर्ण हामी नेपाली लगभग 3 करोडले आशा गरेका नेताहरू, अहिलेका नयाँ नेताहरू हुन्। मलाई भने भए म चुप लागेर बस्थेँ कि रवि लामिछानेले पैसा बाँड्यो भन्छ, के अरे रवि लामिछानेले मिडिया किन्यो भन्छ, उसले देखाएको छ त्यो मान्छेले होइन। पैसा दिने भए त मलाई पनि दिन्थ्यो होला नि त। रवि लामिछानेले त मलाई बच्चा बेलादेखि चिन्छ। सोभित दाई र उनीहरू सँगसँगै एउटै प्यानल एउटै ऱ्याङ्कका मान्छे हुन् उनीहरू। सोभित दाईको साथी भनेपछि मेरो पनि दाई हो, सानो बच्चादेखि चिन्छु म रवि लामिछानेलाई, उसले पनि मलाई सानै बच्चादेखि चिन्छ। पैसै दिने भयो भने त मैले यत्रो 500-600वटा अन्तर्वार्ता मैले रवि लामिछानेको सपोर्टमा बोलेको छु, ज्ञानेन्द्र शाहीको सपोर्टमा बोलेको छु। उनीहरूले त डाइरेक्ट भेटेर मलाई पैसा दिन्थ्यो होला नि त। अब चुनावमा अलिअलि खर्च हुन्छ, अब चितवनमा भयो होला अथवा बाह्रमा भयो होला, तनहुँमा भयो होला, त्यो अब राजनीतिक कुरो उहाँहरूको पर्सनल कुरो म जान्न। अब त्यो कुरामा मलाई सोधेर भएन नि त। यो चिज त त्यो बाह्र भाइको कान्छो झड्केलो नातिले रवि लामिछानेलाई सोध्नु पर्ने हो, ज्ञानेन्द्र शाहीलाई सोध्नु पर्ने हो होइन। अब मेरो कुरा गर्नुहुन्छ भने रवि लामिछाने र मेरो चुनाव यो न पहिलाको अस्तिको गएको चुनावमा न अहिलेको चुनावमा एक कल फोन समेत भएको छैन। अब रवि लामिछानेले मलाई किन पैसा दिनु? त्यो भएर मलाई रिस उठ्यो क्या। त्यही भएर पत्रकारिता गर्नुभन्दा अगाडि केही अलिकति अध्ययन गरेर आउनु पऱ्यो, सिक्न पऱ्यो। त्यो मान्छेले सिकेर खाँदैन, उसले चाहिँ होइन त्यो कलौटेलाई पेलेर आयो होला, अब म सबलाई पेल्छु भनेर आएको थियो। सायद त्यसले हिजोको मलाई लिएको अन्तर्वार्तापछि अब 6 महिना उसले अन्तर्वार्ता कसैले पनि लिन सक्दैन। मैले सुने अहिले हस्पिटलमा कोमामा छ अरे त्यो मान्छे।
तर तपाईँले बोल्नुभएको जुन शब्दहरू छ ती शब्दहरू सुनेर चाहिँ दर्शकहरूले जय किसान जस्तो व्यक्तिले यस्तो शब्दहरू चाहिँ प्रयोग नगर्नु भएको भए हुन्थ्यो, किनभने तपाईँ त सुध्रिसक्नु भएको छ पछिल्लो समय होइन, त्यो पनि त भनिराख्नु भएको छ नि।
होइन, मलाई 99.9%ले नै मलाई तपाईँले जे भन्नुभयो ठिक भन्नुभयो भनेर भन्नुभएको छ होइन। 0.1% चाहिँ हुन्छ होइन। त्यसमा पनि त्यसकै मान्छेहरूले बाह्र भाइका झड्केलो छोरोहरूले अलिअलि गरे होला नि होइन। तर मैले त्यो मुख छोडाएन, मुख छोडाए हामीले काट्यो। त्यो जुन अझ दनक दिएको थिएँ मैले, त्यो दनक हामीले काटेका छौँ, किनभने त्यो अति नै गर्नुहुन्न भनेर जुन शब्द मैले बोलेको छु त्यो मैले फिल्ममै बोलिरहेको शब्द हो। मेरो एउटा एकदम भाइरल डायलग छ, तेरीमा चिनी चियापत्ती भन्ने जस्तो होइन। यो भुत्रा घन्टा यो सबै यो धेरै फिल्ममा नै आइसकेको हो। खासै मैले मुख छोडाएको छैन। जति पनि मुख छोडाएको थिएँ, जति मैले दनक दिएको थिएँ त्यो हामी सबैले काट्दैछौँ। तर अर्को दुई चारवटा मिडियामा आएको छ अरे भन्ने सुनेको छु। तर मैले मोबाइल टिभीमा चाहिँ काट्दै थिएँ, विशाल नेपालमा पनि काटेको छ, सैलुङ टिभीमा पनि काटेको छ र एक्सन टिभीमा पनि काट्दैछ। हामीले चाहिँ काट्दैछौँ, हामीले त्यति मानवता राखेका छौँ। तर त्यो मान्छे बाह्र भाइको झड्केलो नाति अहिले हस्पिटलमा छ अरे, मेन्टल्ली के अरे ट्रिटमेन्ट गर्दैछ अरे भन्ने सुनिरहेको छु।
र तपाईँले हामीसँगै गरेको अन्तर्वार्तामा एउटा कुरा चाहिँ भन्नुभएको थियो कि रवि लामिछानेजीले यदि जित्नु भएन भने म चाहिँ देश छोड्छु भनी भन्नुभएको थियो, उहाँले जित्नु भएको छ, तपाईँले त देश छोड्नु परेन नि अब।
हो परेन। ऊ यहाँ पासाङ बसिरहेको छ है, पासाङलाई सोद्धा हुन्छ। मैले विदेश जानलाई मैले सबै त्यो सबै चिज मिलाइसकेको थिएँ। जानकीलाई यदि हार्यो भने त्यत्रो त्यो दिनको अन्तर्वार्तामा 17वटा क्यामेरा थियो, त्यत्रोमा आचिज होइन। इनकेस रवि लामिछानेजीले हारेको भए अथवा चितवनवासीले हराउनु भएको भए म साँच्चीकै यो म कलाकार हुँ, नाट्येश्वरीको कसम खाएर भन्छु, म जानिनेवाला थिएँ, म नेपालमै बस्दैन थिएँ। तर जानु परेन। अब मैले सबै उता मिलाइसकेको थिएँ, मेरो साथीभाइहरू, मेरो दाईहरू अरू अन्य विदेशमा हुनुहुन्छ। अब घुम्न चाहिँ जाँदैछु अर्को हप्ता। अब खुसियालीमा घुम्न चाहिँ जाँदैछु।
ए भने कतिको खुसी लाग्यो त दाइ? अब राजनीतिक कुराकानी अलिकति मैले गर्न चाहेँ होइन, चितवनवासीहरूले एकदमै राम्रो प्रतिक्रिया पनि दिइराख्नु भएको छ र पहिलाको भन्दा यो पटक चाहिँ झन् दोब्बर मतले उहाँ विजयी पनि हुनुभएको छ।
ओके।
कतिको खुसी लाग्यो त्यो सुन्दाखेरि, त्यो हेर्दाखेरि? उहाँ त नाच्नु पनि भएको थियो खुसीले।
एकदमै एकदम अति नै खुसी लाग्यो। मैले अस्ति हिजो होइन अस्तिको एउटा अन्तर्वार्तामा भनेको थिएँ, म 10वटा अनाथ आश्रममा गएर होइन हजारौँ बालबालिकाहरूलाई खाना खुवाउँदैछु यही रवि लामिछानेले जितेको उपलक्ष्यमा। र त्यहाँ 10वटै अनाथ आश्रममा मेरो तर्फबाट, यो कुनै चन्दा उठाएको पैसा होइन, फेरि जयकिशनले आफ्नैबाट गर्छ जहिले नि। 10वटा अनाथ आश्रममा रासन लत्ता कपडा लिएर जाँदैछु र 10वटै अनाथ आश्रमको सम्पूर्ण बालबालिकाहरूलाई मेरो तर्फबाट खाना खुवाउँदैछु। तर मेरो साथीहरूले के भन्नुभयो भने चितवनमा जित्नु भएको रवि लामिछानेले होइन, चितवनमा भएका त्यस्तो सङ्घ संस्थाहरूमा पनि जाउँ भन्ने कुरा गर्नु भइरहेछ होइन। अब काठमाडौँ र चितवनको बराबर गरेर म आफ्नो तर्फबाट रवि लामिछानेजीले जित्नुभएको उपलक्ष्यमा त्यहाँ गएर खुसी बाँड्नेछु। पहिला पनि म यो लकडाउनको बेलामा चितवनको धेरै धेरै त्यहाँ बस्तीहरूमा, त्यहाँको अनाथ आश्रमहरूमा, वृद्धाश्रमहरूमा, त्यहाँ चेपाङ एउटा चेपाङहरू राख्ने एउटा ठाउँ पनि छ, मैले ठ्याक्कै नाउँ बिर्सेँ। त्यहाँ पनि हामीले त्यहाँ लाखौँको सामान लिएर गएको थियौँ पहिला होइन, मेरै तर्फबाट। त्यो ठाउँबाट पनि म जाँदैछु। रवि लामिछानेजीले जित्नु भएकोमा म अत्यन्त खुसी छु। र जुन नाच्नुको कुरा गर्नुभएको छ होइन, रवि लामिछानेजी पनि पहिलाको कलाकार हो है। रवि लामिछाने र जयकिशन बस्नेतको पहिलो फिल्म संजोग हो, मैले आज भन्दैछु यो मिडियामा। त्यो बेला उहाँ पनि बाल कलाकार हुनुहुन्थ्यो, म पनि बाल कलाकार थिएँ। संजोग भन्ने फिल्म, त्यसमा हिरो चाहिँ को को थियो भने अहिलेको सूर्य बोहरा डाइरेक्टर एभरेस्ट सूर्य बोहरा, नाम सुन्नुभयो?
पक्कै पनि सुनेको छौँ।
एभरेस्ट सूर्य बोहरा हिरो हुनुहुन्थ्यो, अशोक श्रेष्ठ दाई बहादुर अनि खै के के फिल्म बनाउनु भएको थियो उहाँ पनि हिरो हुनुहुन्थ्यो। र अर्को हिरो हुनुहुन्थ्यो मेरो दाई शोभित बस्नेत। त्यो फिल्ममा उहाँहरू तिनजना हिरो, म बाल कलाकार थिएँ। रवि लामिछाने र विदुर गिरी चलचित्र पत्रकार सङ्घको भूतपूर्व अध्यक्ष, उहाँहरू चाहिँ अलिकति ठुलो बाल कलाकार हुनुहुन्थ्यो। रवि लामिछाने मभन्दा त्यही धेरै त 5-6 वर्ष मात्रै सिनियर हो, 7-8 वर्ष होला मेरो जहाँसम्म लाग्छ, 8 वर्ष जति। हामी सँगै फिल्म पनि सँगै खेलेका मान्छे हौँ। र उहाँले जुन डान्स देखाउनु भयो चितवनमा, त्यो पहिलाको कलाकारिताको असर हो त्यो।
पक्कै पनि, र एकदमै राम्रो पनि भइरहेको छ। धेरैले चाहिँ अब यसरी सामाजिक सञ्जालमा बोल्दै हिँड्ने जय किसान चाहिँ कहिले राजनीतिमा आउनुहुन्छ भनेर पनि सोधिराख्नु भएको थियो। म आफैले पनि तपाईँलाई अस्ति त्यो सोधिरहेको थिएँ।
हो
अब त सांसदमा पनि राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ, अब देश चाहिँ केही हदसम्म विकास पनि हुन्छ है पनि भनिराख्दाखेरि तपाईँ चाहिँ कहिले आउनुहुन्छ?
होइन, मलाई अस्तिको गएको चुनावमा मलाई होइन मेयरको टिकट चाहिँ दिएको, मैले कुन पार्टीले दिए भन्दिनँ, तर मैले भनिदिइ पनि सकेको थिएँ पहिला होइन, म उठ्न चाहिनँ। अनि अस्ति जुन त्यो 4 गते चुनाव भयो नि, त्यो बेला पनि मलाई 3टा पार्टीले अफर गर्नु नै भएको, तर म चाहिनँ।
हजुर,
किनभने होइन म हार्न चाहन्न क्या जिन्दगीमा, जस्तै
हार्नुहुन्छ भने तपाईँलाई पहिल्यै थाहा थियो।
खर्च छैन नि त, कहाँबाट ल्याउनु मैले पैसा चुनाव खर्च? चुनावमा कति खर्च लाग्छ भने सबैलाई थाहा छ, करोडौँ खर्च हुन्छ होइन। त्यो करोडौँ पैसा मैले कहाँबाट ल्याउने? मसँग
त्यसो भए रवि लामिछानेजीले पनि करोडौँ खर्च गर्नुभयो होला।
छ त गरेर गर्नुभएको छ त। चितवनमा जाँदाखेरि म आफै 5 चोटि पुगेको छु, करोडौँ खर्च हुन्छ, करोडौँ होइन अर्बौँ खर्च हुन्छ। अब मैले कहाँबाट ल्याउनु? अब मसँग जति पैसा हुन्छ, अब मेरो कमाइ धमाइ भने एउटा फिल्मै हो। अब सेकेन्ड अलिअलि टिकटक लाइभबाट अलिअलि आउँथ्यो, त्यो पनि 1 वर्षदेखि छोडिरहेको छु, कहिलेकाहीँ आउने हो। केटाहरूलाई टिकटकमा पनि त्यति कमाइ हुँदैन, केटीहरूलाई मात्र हो। टिकटक हो, युट्युब हो, मोबाइल टिभी। अब मोबाइल टिभीबाट नि कति नै आउनु, मोबाइल टिभी खस्यो,
ला किन खस
अब हातैले हातैले खिच, अनि ठिक छ, के छैन, फरक पर्दैन। एक्सिडेन्ट भएको छ दर्शकवृन्द, अलि अलि राम्रोसँग राख, होइन ठिकै छ, के फरक पर्दैन।
मोबाइल के भएको? फेरि करा खिचे
खिचिरहेछ होइन, खिचिरहेछ भने
खिचिरहेको। कति मिनट भयो? 15-16 मिनट भएन।
होइन, बन्द गर्नु हुँदैन थियो नि सर, यस्तो एक्सिडेन्ट भए त शुभ सङ्केत हो, हो नि होइन नि, त्यो राख्नु पर्थ्यो। खिच
खिच्नु खिच्नु, खिचे ल।
खिच्यो। दर्शकवृन्द भर्खरै यहाँ मोबाइल टिभीको क्यामेरा खसेर फुटेको छ, यो शुभ सङ्केत हो। बिचरा म पैसा नभए होला एउटा भएको मोबाइल पनि गयो। केमा थिएँ त्यो चुनावमा? अब मेरो कमाइ भनेको एउटा टिकटक लाइभ त्यो 1 वर्ष अगाडि छोडिदिइहालेँ, अनि युट्युब त्यो मोबाइल टिभी हो, त्यहाँबाट आएको पैसा सबै म यो अनाथ आश्रम वृद्धाश्रममा पहिल्यैदेखि दिइरहन्छु, त्यो सबैलाई नै थाहा नै छँदैछ। त्यही भएर मसँग चुनाव उठी मसँग पैसा छैन क्या। अब जुन पार्टीले दियो, इनकेस मलाई होइन माओवादीले उठ भन्यो अरे, अथवा एमाले उठ भन्यो अरे, अथवा कङ्ग्रेसले भन्यो अरे, अथवा राजसोपाले नै भन्यो अरे, अब मैले खर्च चाहिँ कहाँबाट ल्याउनु क्या? कि फेरि बाउको सम्पत्ति फेरि जग्गा बेच्नु पऱ्यो। पहिला यो लकडाउन भन्यो, भुइँचालो भन्यो, त्यही बेला 3.5 रोपनी जग्गा बेचिसकेँ, 2टा घर बेचिसकेँ, समाजसेवा समाजसेवा भन्दा भन्दै अब चुनाव उठ्न मैले कहाँबाट पैसा ल्याउनु? त्यो भएर मैले आँट आएन, त्यही भएर चुनावमा उठ्दैन होला।
ल के भएको यो?
तिमी मान्छे झोर्ने एकछिन हातैले खिच्दैन, हातैले एकछिन सिद्धिन लाग्यो त ऊ त्यो त्यो यो बिग्रिएर चाहिँ त्यो अब यता तेर्साउ न, मपट्टि त्यो खिचिरहेको छ, ठिक छ, ओके।
हातले खिच्नु के? हेत्तेरिका यार बिचरा।
अब फेरि उल्टो खिच्यो कि क्या?
ओके, र अन्तिममा रहेका छौँ। मोबाइल खसेको,
खसेको खसेको
मोबाइल टिभी आज खसेको खसै छ।
मोबाइल टिभी खस्या खसेछ। हिजोको त 12 भाइको कान्छो झड्किलो नातिले मलाई सरापेको छ।
ओके, अन्तिममा रहेका छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई
अन्त्यमा त्यही हो होइन, चितवनबाट रवि लामिछानेलाई जिताएर पठाउनु भयो, एकदमै धन्यवाद चितवनवासीलाई। तनहुँबाट स्वर्णिम वाग्लेलाई जिताएर पठाउनु भयो, तनहुँवासीलाई पनि धेरै धेरै धन्यवाद।
र बाराका जनतालाई?
बाह्रमा रमेश खरेल दाई बिचरा मलाई एकदमै एकदमै चित्त दुखिरहेछ। रमेश खरेल दाई पनि होइन संसद भवनमा उपस्थिति अनिवार्य थियो क्या। अन्य अरू नेताहरू त पहिला पनि आइरहेको हुन् गइरहेको हुन् होइन, रमेश खरेल दाईलाई पठाउनै पर्थ्यो बाह्रवासीहरूले होइन। त्यहाँ चाहिँ एकदमै एकदमै चित्त दुखिरहेछ मलाई।
हजुर दाइ,
त्यो रमेश दाई हार्दाखेरि होइन म रातभर रोएको पनि थिएँ,
म इन्टरभ्यूमा छु।
हजुर, इन्टरभ्यूमा छ कि एकैछिन।
मलाई साह्रै चित्त दुख्यो। रमेश खरेल दाई पहिला 1 नम्बर क्षेत्र काठमाडौँबाट नै हराउनु भयो, अहिले बाह्रबाट नै हराइदिनु भयो।
हजुर
अब तेस्रोचोटि चाहिँ होइन रमेश दाई जस्तो मान्छे चाहिन्छ, नहराइदिनु होला। तर रमेश दाईलाई मैले भने पनि थिएँ होइन, अन्तर्वार्ता मार्फत लगभग लगभग 200वटा अन्तर्वार्ता मैले रमेश दाईको सपोर्ट पनि बोलेको छु कि।
हजुर,
मलाई राति 2 बजे बोलायो भने पनि जयकिशन बस्नेत बाह्रमा उपस्थित हुन्छ है भनेर दाई भनेर भन्दा पनि होइन उहाँले मलाई बोलाउनु भएन। किनभने जयकिशन बस्नेतको नि फलोवर कति छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ, सम्पूर्ण पब्लिकलाई पनि थाहा छ।
के भन्ने
सम्पूर्ण मेरो जति पनि सामाजिक सञ्जाल छ सबै हिसाब गर्दाखेरि मेरो 70 लाखभन्दा बढी फलोवर छ मेरो, 70-80 लाख। अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा थुप्रै मेरा साथीहरू पनि जानुभएको छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको ठुल्ठुलो पदमै मेरा साथीहरू छन्, अध्यक्ष नै छ रवि लामिछाने होइन। अनुशासन कमिटीको संयोजक हाम्रो के अरे वकिल साहब हाम्रो के अरे एकेमणि न्यौपानेजी हुनुहुन्छ। पत्रकारहरू मेरा सबै साथीहरू जति पनि रवि लामिछानेको सपोर्टमा हुनुहुन्छ उहाँहरू पनि सबै मेरा साथीहरू हुनुहुन्छ। तर उहाँहरूले पनि खै जयकिशन बस्नेतलाई किन नभने मैले बुझिनँ। उहाँहरूले के भयो होला भने यसले हाम्रो बारेमा बोलिहाल्छ क्या आफ्नै आफै खर्च गरेर, यसलाई किन गर्नु पर्यो भनेर उहाँहरूले मलाई इग्नोर गर्नुभयो कि होइन। तर उहाँहरूलाई मेरो जहिले पनि सपोर्ट छ। मैले रवि लामिछानेको लागि मात्रै होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि होइन, हामीले अस्ति पासाङ हामीले गनाएको थियौँ क्या, 500वटा भन्दा बढी अन्तर्वार्ता मैले गराएको छु क्या, त्यो सबै आफ्नै खर्चमा क्या, लाखौँ खर्च त मेरो भएको छ नि त।
पक्कै पनि
तर उहाँहरूले देख्नु भएन। रवि लामिछानेले अस्ति चितवनमा त एउटा त्यो उहाँलाई गाली गर्ने एउटा नानी हुनुहुन्थ्यो नि, एउटा सानी, त्यहाँ गएर हातै जोडेर खुट्टै ढोकेर माफी माग्नु भएछ होइन।
बहिनी।
मलाई त्यो देखेर खुसी पनि लाग्यो। अनि यो नेपालमा के रहेछ भने होइन, जसले गाली गर्यो त्यसलाई मात्रै मान्छेले पुछ्दो रहेछन्, अनि तारिफ गर्नेलाई त्यो आफ्नै मान्छे हो, आफ्नै लङ्गोटिया हो, बाल छैन भनेर त्यो गर्नुभयो कि होइन, त्यही हो।
ओके, र एकदमै धेरै धेरै धन्यवाद। र आगामी दिनमा चाहिँ यहाँको मुभीको चाहिँ एकदमै धेरै पर्खाइमा पनि हुनुहुन्छ दर्शकहरू, यहाँको मुभी चाहिँ छिट्टै बजारमा आओस् त्यही भन्न चाहन्छौँ।
मेरो अब तत्कालै जोडी नम्बर 1 भन्ने फिल्मको सुटिङ सुरु हुँदैछ। जोडी नम्बर 1को त्यो मुहुर्तको बेलामा तपाईँहरू सबलाई बोलाइहाल्नेछु। धुम 5 गर्ने भन्ने खोजिरहेको थिएँ, धुम 5 अलिकति पछि गर्छु। पहिला इन्डियामा धुम 4 आओस्, इन्डियामा जम्मा धुम 3 मात्र आइरहेछ। इन्डियामा धुम 4 आएपछि अब म धुम 5 गर्ने भएँ। त्योभन्दा अगाडि जोडी नम्बर 1 भन्ने, पहिला हिरो नम्बर 1 बनाएको थिएँ, अब जोडी नम्बर 1को अहिले गीत रेकर्डिङ भइरहेछ। जोडी नम्बर 1को अब सुटिङ सुरु हुँदैछ, त्यो बेला फेरि भेटौँला। हस् त, नमस्ते।